सन्देश जुन कुरा हामी यति हिँड्दा पनि मैले देखेको थिइनँ, त्यो कुरा सेयर गर्न मन लाग्यो।
प्लास्टिक झोला गर्ने बेला आउनै पाइनँ कामले गर्दा, होइन आउँथेँ नि म त्यहाँ।
र यो हामीले सफाई गर्दै गर्दा पनि केही कुराहरू सुनेर हामीले यसलाई समाजमा परिवर्तन गर्न सक्छौँ भन्ने विषयमा मैले अलिकता यहाँहरूलाई चाहिँ जिज्ञासाको रूपमा भन्न अगाडि गएँ।
त्यो सक्सेस भएछ होइन।
धेरै भाषण भन्दा पनि यसलाई हामीले चाहिँ व्यवहारमा लागू गर्नुपर्नेछ। सबैले यो कुरालाई मनन गरिदिनुहोस्। म लन्डनमा र युरोपमा गएँ, म बेल्जियममा गएर आउँदा मलाई यो डन्डा एकचोटि यता ल्याउनु। यो चाहिँ यो खालको डन्डा मैले लिएर आएको छु। बाटोमा फोहोर टिप्ने नगरपालिका त्यहाँ पनि छ, त्यहाँ पनि सरसफाइ हुन्छ, तर त्यहाँ टिप्ने फोहोरहरू, घरबाट फालिएका फोहोरहरूलाई बाटोमा फालिँदैन। कागजहरू टिप्ने, स्पेसल्ली यो कागजहरू टिप्नको लागि बनाइएको रहेछ। र यो मैले मात्रै 3वटा ल्याएको छु। मलाई स्पेसल्ली टिभी आलेजीले मलाई फोन गरेर भन्नुभएको थियो, मलाई एउटा ल्याइदिनुहोस् भन्नुभएको थियो र उहाँलाई चाहिँ मैले एउटा ल्याइदिएको छु। र स्पेसल्ली यो ज्येष्ठ नागरिक चाहिँ अहिलेसम्म अमेरिकामा 8 वर्ष बसेर नेपाललाई चाहिँ माया गर्दा एउटा टुक्रा टुक्रा टिप्ने सीताराम लामिछानेजीलाई यो एउटा म उहाँलाई यो प्रेजेन्ट गर्न गइरहेको छु। र यो चाहिँ अहिले नै हस्तान्तरण गरिदिने। यो एकचोटि यता आइदिनुहोस्। र यो ज्येष्ठ नागरिक भनेर भन्ने गरेका छौँ, अहिलेको उमेरको हिसाबले मेरोभन्दा पनि अलिकति अगाडि हुनुहुन्छ र उहाँलाई यो हस्तान्तरण गर्न गइरहेको छु। यो स्पेसल्ली फेरि मैले पनि किनेको छैन है, फेरि यो फेरि टन्डनले किनेर ल्याएर दिएको। ओम थापा भन्ने मेरो एकजना साथी हुनुहुन्छ बेल्जियममा, उहाँले मलाई चाहिँ 3वटा ल्याइदिनु भएको छ। यो स्पेसल्ली मेरो तर्फबाट भनेर भन्नुभएको हुनाले एकचोटि ओम थापाजीलाई यो सन्देश जानुपर्छ। र उहाँको विशेष विमला थापा बेल्जियममा बस्नुहुन्छ, उहाँ होटल व्यवसाय गर्नुहुन्छ र उहाँले चाहिँ हामीलाई चाहिँ दिनुभएको छ। मैले चाहिँ 10वटा भनेको थिएँ, जम्मा 3वटा पाएको हुनाले 3वटा कति पर्यो भनेर भन्दा पैसाको कुरै नगर्नुहोस् भनेर भन्नुभएको हुनाले यो चाहिँ स्पेसल्ली उहाँको तर्फबाट मलाई र मेरो तर्फबाट उहाँलाई। र यसको लागि अर्को कुरा, अब हाम्रो टिभीजीलाई पनि अर्को दिन म तयार छु, तर अर्को हामीसँग यही छ, त्यो मगाएर चाहिँ दिदिउला। र मैले यहाँलाई चाहिँ भने म दुईटा कुरा मैले फेसबुकमा लाइभ गरेको छु, दुई तिनवटा कुराहरू छन्। विदेशमा जाँदा अमेरिका होस्, क्यानाडा होस्, लन्डन होस्, युरोप होस्, जहाँसुकै गए पनि मैले नयाँ नयाँ कुराहरू चाहिँ यहाँहरूलाई चाहिँ दिने गरेको छु। त्यो कुरा हामीले इम्प्लिमेन्ट गरौँ र समाजमा परिवर्तन गरौँ। र स्कुलका विद्यार्थीहरू आउनुभएको भए विद्यार्थीहरूलाई पनि यो कुराहरू सन्देश दिन सकिन्थ्यो। र गार्बेज भनिन्छ विदेशमा, फोहोरलाई गार्बेज भन्ने चलन छ, कहीँ कहीँ रेबिज भनिन्छ, विभिन्न नामहरू दिने गर्दा रहेछन्। हामीले फोहोरै भनौँ किनभने बुझ्न पनि सजिलो छ। लन्डनको नर्थ होल भन्ने सिटीमा फोहोर त्यस्तै धेरै जम्मा भएर फोहोरको पहाड बनेछ। त्यहाँ एरियाका मान्छेहरूलाई त्यो फोहोरले गनाइसकेपछि यसलाई के गर्ने भनेर भन्दै गर्दा त्यो फोहोरलाई माटोले पुरेर अनि पहाड पनि यति ठुलो बनाएको छ कि त्यसलाई चाहिँ घुम्न पनि करिब लगभग 15-20 मिनट लाग्दो रहेछ। पुरै घुमेर टापुमा जान मिल्ने र त्यो टापुबाट चाहिँ सबै लन्डन देखिने त्यस्तो खालको चाहिँ पहाड तयार गराएर पार्कको व्यवस्था गरेको छ। हामीले पनि यहाँ गर्न सकिन्थ्यो त्यस्तो। हाम्रो सार्वजनिक ठाउँका जग्गाहरू कहाँ छन्, हामीले त्यस्ता ठाउँहरूलाई खोजेर जस्तो अहिले मैले देखिरहेको त्यस्तै खालको बनाउन सकिने एउटा मैले चाहिँ, हाम्रो चक्रपथको तलपट्टि एउटा पार्क छ नि, के पार्क हो? शङ्ख पार्क। शङ्ख पार्कलाई अहिले चाहिँ त्यहाँ सम्भव छ, त्यो शङ्ख पार्कलाई चाहिँ मैले देखेको त्यस्तो खालको पनि बनाउन सकिँदो रहेछ सार्वजनिक ठाउँ भएको कारणले। र अर्को घरबाट निक्लिने फोहोरलाई बाटोमा ल्याएर यत्रतत्र फाल्ने होइन, त्यो फाल्ने पनि एउटा चाहिँ 2-3 रोपनी जग्गा भइदियो, महानगरपालिकाले चाहिँ त्यो हामीलाई प्रोभाइड गरिदियो भने मैले चाहिँ मेयर साहब र उपमेयर साहबलाई पनि मैले चाहिँ त्यहाँबाट सम्बोधन गरेर भनेको छु, यो खालको व्यवस्था गरियो भने पनि त्यसले चाहिँ राम्रो हुन्छ भनेर मैले एउटा सन्देश दिएको छु। अब त्यसको विषयमा मैले व्याख्या गर्दिनँ, तपाईँहरूले फेसबुकमा गएर हेर्नु सिधै। अब यो कुरा मैले यहाँ भन्यो भने अब हाम्रो सरसफाइतिर टाइम पुग्दैन। त्यस भएको हुनाले टङ्कजीले त त्यो कुरालाई चाहिँ धेरै मनन गर्नुभएको छ, वरिष्ठ पत्रकारजी टङ्कजीले चाहिँ यो कुरालाई मनन गर्नुभएको छ र यो नेपाल टेलिभिजनबाट यसलाई चाहिँ प्रसार गर्नुहोस् र सबभन्दा राम्रो देखिन्छ। र उहाँले बेला बेलामा सरसफाइका विषयमा ल्याएर सन्देश बाहिर पठाउने गर्नुभएको छ, त्यसको लागि पनि एकछिन जोरदार ताली लगाइदिनुहोस् हाम्रो टङ्क सरलाई। किनभने हामीले देशको चौथो अङ्ग पत्रकारिता हो, पत्रकारले यो देशलाई हल्लाइदिन सक्छ।
हल्लाउने कुरामा पछाडि पर्दै नपरोस्, चाहे जोसुकै होस्, छोरो भए पनि नछोड्नु होला। म यति भन्न चाहन्छु यहाँलाई। छोरो भए पनि गल्ती गर्ने मान्छे कसैलाई पनि छोड्नु हुँदैन, मेरो चाहिँ त्यो भनाइ छ। र सम्पूर्ण महानुभावहरू, अब हामी आज सरसफाइ गरेर पारीबाट आधा र वारीबाट आधा गर्दै हामी अगाडि कता जान्छौँ? हामी कता बालाजु साइडतिर जान्छौँ, हामी बालाजु साइडतिर जान्छौँ। र आज चन्द्र ठिक छ, त्यो पनि राम्रो कुरा। हामी यो बाटो जान्छौँ, एकदम राम्रो हो। हवालजीले भनेको कुरालाई मैले वर्णन गर्दै हामी यो बाटो जाउँ र कति सक्छौँ 9, 9:30 बजेभित्रमा हामी यहाँ 9 बज्न, सरी 9 बजेर 20 मिनट जाँदा हामी यहाँ उपस्थित भएर समापन गर्नेछौँ। र अब नारा लगाएर हामी चाहिँ सफाइमा जोड्यौँ। हामी हाम्रो घर आँगन सफा गर्न, हामी हाम्रो घर आँगन सफा गर्न, हामी हाम्रो घर आँगन सफा गर्न, हामीले नगरे, हामीले नगरे, हामीले नगरे, अहिले नगरे, अहिले नगरे, हाम्रो अभियान, हाम्रो अभियान, हाम्रो अभियान। धन्यवाद। मलाई घाँटी दुखेको हुनाले मैले धेरै बोल्न सकेको छैन। यस विषयमा अब केही कुराहरू तिलकले गरेर तुरुन्तै सफाइमा जुटिहालौँ।